हाम्रो समय चाहे जस्तो सुकै किन नहोस्, हाम्रो स्थिति, हाम्रो परिस्थिति जस्तो सुकै भए पनि हाम्रो जीवन कहिल्यै रोकिँदैन र हामी रोकिनु पनि हुँदैन। अलिअलि गर्दै हाम्रा पाइलाहरू अगाडि चाल्नै पर्छ। आज फेरि नयाँ एउटा दिनको सुरुवात हुँदैछ, नयाँ हिम्मतका साथ। घरका यी साना साना कामहरू, झाडु पोछा, भाँडाकुँडा, खाना पकाउने, अरू पनि सानातिना यी कामहरूमै त आफूलाई व्यस्त राखेर आफूलाई खुसी राख्ने प्रयास गर्नुपर्छ। यी त केवल काम मात्र होइनन्, यी मेरा जिम्मेवारीहरू हुन्, मेरो कर्तव्य हो र मेरो लागि, मेरो स्वास्थ्यको लागि शक्ति पनि हो। तर जुन समयमा समय र परिस्थिति एकदमै नराम्रो चलेको हुन्छ नि, शरीर पनि एकदमै धेरै थाक्दो रहेछ, मन पनि धेरै कमजोर हुँदो रहेछ र त्यो समयमा आफूलाई सम्हाल्न निकै गाह्रो हुँदो रहेछ। र त्यही समयबाट म गुज्रिरहेकी छु र अलिअलि गर्दै आफूलाई सम्हाल्दैछु। सकारात्मक सोच्दै म फेरि उठ्ने प्रयास गर्दैछु, किनकि मैले हार्नु हुँदैन। परिस्थिति बदलिन सक्छ, तर मेरो मेहनत र निरन्तरता कहिल्यै बदलिँदैन। यो गाह्रो समयमा, यो अप्ठ्यारो समयमा पनि आफूलाई भुल्याउने र मुस्कान खोज्ने प्रयास गरिरहेकी छु। कसैले भन्नुभएको थियो, असल मान्छे त्यही हो जसले अप्ठ्यारो समयमा पनि आफ्नो कामलाई निरन्तरता दिन सक्छ भनेर। तर निकै गाह्रो हुँदो रहेछ। त्यो कुराले धेरै हिम्मत र साहस त दिन्छ, तर काम गर्न त्यति सजिलो हुँदो रहेनछ। यो कुरा त हामी सबैलाई थाहै छ, जीवनमा परिस्थिति जस्तो भए पनि घरका कामहरू कहिल्यै रोकिँदैनन्, सधैँ गर्नै पर्छ। मनमा धेरै कुरा भए पनि म मेरा कामहरू गरिरहेकी थिएँ, खाना पनि पकाइरहेकी थिएँ। तर अचानक बाबालाई गाह्रो भयो भनेको सुने, फोन आयो, सर्जरी भएको शरीर, पेट क्लियर नभएर निकै दुखेको छ भनेर भन्नुहुँदै थियो। त्यो सुन्दा एकदमै मनमा छटपटी भयो, के गर्ने कसो गर्ने जस्तो त्यस्तो भयो। त्यसपछि तुरन्त डाक्टरलाई फोन गरेँ। डाक्टरले दबाई भन्नुभएको थियो, त्यो दबाई चाहिँ यहीँ फार्मेसीमै भेट्यो र हस्बेन्डले लिएर जानुभयो र पितालाई खान दिनुभयो। र भरे म गएँ दिउँसो, त्यति बेरसम्म पिताको पेट क्लियर भएकै थिएन र म गएँ। त्यसपछि लगाउने दबाई पनि थियो, त्यो पनि लगाएपछि अनि एकछिनपछि पेट क्लियर भयो र धेरै ढुक्क भयो। भगवानको कृपाले त्यसपछि पितालाई धेरै आराम भयो। त्यो बेला मनलाई कति राहत मिल्यो त्यो शब्दमा भन्नै गाह्रो छ। दिनभरि घरका काम गर्दै, परिवारको चिन्ता गर्दै यस्तै सङ्घर्षका बीच दिन बितिरहेको छ। तर बेलुका भने हामी दुईजना बाउछोरी भएर हेर्नु न कति मजाले समय बितायौँ भजन गाउँदै। र त्यो भजनको स्वरमा मनका सबै पीडा, डर थोरै भए पनि शान्त भए। घरबाट सोच्दाखेरि पिर हुन्छ, के गर्नुहुँदैछ होला, कस्तो छ होला भन्ने, तर पिताको छेउमा हुँदाखेरि धेरै शान्ति मिल्छ, धेरै अब साथमै हुँदाखेरि। र एउटा कुरा चाहिँ सिकेँ मैले, जीवनमा जति दुःख आए पनि परिवारको साथ र भगवान्माथिको विश्वासले हामीलाई अगाडि बढ्न धेरै मद्दत गर्दो रहेछ। र हामी चाहिँ भजन गाउँदै, म भजन गाउँदै थिएँ, पिताले मलाई साथ दिनुहुँदै थियो। हस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै राखेँ। फेरि भेट्नेछु अर्को एउटा अझ राम्रो भिडियोका साथ।